हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको NEPSE chart plus sector chart study गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौँ है त। आज नेप्सेको क्लोजिङ छ 1645.68मा क्लोजिङ भएको छ। ग्याप अप ओपनिङ नै भएको हो। ओपनिङ 1661.65को लेभलमा ओपनिङ भयो। त्यसपछि त्यो लेभलबाट सिधै डाउन भयो मार्केट। सेलिङ प्रेसर जेनेरेट भएको छ आज होइन। बेरिस क्यान्डल नै फर्म भएको छ, तर आज भोल्युम हिजोको भन्दा बढी नै छ। 3 अर्ब प्लसको कारोबार भएको छ आज नेप्सेमा होइन। यो भोल्युम चाहिँ बढिरहेको छ र नेप्सेले जुन यो हाम्रो रेजिस्टेन्स लेभल छ नि, यो फिबोको रेजिस्टेन्स लेभल 1668को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ मार्केटले हो। त्योभन्दा थोरै तल 1668को लेभल रेजिस्टेन्स हो, त्योभन्दा थोरै तल ओपनिङ भएर सिधै तल नै क्लोज भएको हो। आजको क्लोजिङ चाहिँ हिजोको क्लोजिङभन्दा थोरै तल चाहिँ क्लोजिङ भएको छ। हिजोको क्लोजिङलाई पनि रेस्पेक्ट चाहिँ गर्न सकेन, तर भिभ्याप लेभल चाहिँ हिजोको क्लोजिङभन्दा माथि चाहिँ छ होइन। भिभ्याप भोल्युम चाहिँ हिजोको क्लोजिङभन्दा माथि नै जेनेरेट चाहिँ भएको छ। त्यो किसिमले पनि अलिकति पोजिटिभ पार्ट नै हो यो पनि होइन। र भिभ्याप भोल्युम बढेको नै छ होइन। यहाँ 5 डेजभन्दा माथि नै छ, इएमए 5 डेजभन्दा माथि नै छ होइन। तर यो 1668को लेभललाई चाहिँ रेजिस्टेन्स चाहिँ लिएको छ नेप्सेले। अब यसलाई कसरी यो लेभललाई चाहिँ कसरी रेस्पेक्ट गर्छ हेर्न पर्ने हुन्छ। भोल्युम पनि जेनेरेट भएको हिसाबले चाहिँ यसलाई ब्रेक गर्छ गर्दैन चाहिँ हेर्नुपर्ने हुन्छ। र जुन यो यति इम्पल्सिभ मुभ देखिएको छ, यो इम्पल्सिभ मुभ देखिएको यति माथि 4-5 दिनदेखि माथि आएको हिसाबले चाहिँ थोरै करेक्सन चाहिँ देखिनुपर्ने हो मार्केटमा होइन। आरएसआईको लेभल पनि 74को लेभल छ, 70भन्दा माथि नै छ, बुलिस जोनमै छ आरएसआईको लेभल पनि होइन। भन्दाखेरि यो एक दुईवटा इन्डिकेटरको हिसाबले चाहिँ हामी पोजिटिभ नै छौँ नेप्सेको फर्दर मुभको लागि होइन। अब हामी अर्को सेक्टर हेरौँ, ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ हामी। ब्याङ्किङ सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि ब्याङ्किङ सेक्टरको क्लोजिङ छ 1340.93मा क्लोजिङ भएको छ। ग्याप अप ओपनिङ नै भएको छ ब्याङ्किङ सेक्टरमा पनि होइन। ब्याङ्किङ सेक्टरको जुन रेजिस्टेन्स लेभल थियो 1370को लेभल थियो, त्यसलाई चाहिँ रेस्पेक्ट गरेको छ। 1370को लेभलभन्दा थोरै तल ओपनिङ भयो, ग्याप अप ओपनिङ भयो होइन। त्यसपछि सिधै तल क्लोज भएको छ होइन, सिधै तल फल भएको छ। ब्याङ्किङ सेक्टर पनि हिजो क्लोजिङ भन्दा नि तल फल भएर क्लोजिङ भएको छ होइन। तर भोल्युम चाहिँ हिजो क्लोजिङको लेभलमै भोल्युम जेनेरेट भएको छ, भिएफ लेभल त्यही लेभलमा छ। सेलिङ प्रेसर देखिएको छ, कारोबार पनि हिजोभन्दा थोरै घटेको हो, तर 20 डेज एभरेजभन्दा माथि नै छ कारोबार चाहिँ राम्रै कारोबार मान्नुपर्छ यसलाई होइन। ब्याङ्किङ सेक्टरमा बेरिस क्यान्डल फर्म भएको छ र आरएसआईको लेभल चाहिँ 70भन्दा माथि नै छ, 74को लेभल छ होइन। बुलिस जोनमै छ ब्याङ्किङ सेक्टर पनि। ब्याङ्किङ सेक्टरले चाहिँ यो जुन 1370को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरेको छ होइन। अब यसलाई भोल्युम बढ्दै गएको हिसाबले चाहिँ यसलाई ब्रेक गर्न सक्छ सक्दैन चाहिँ हेर्नुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरमा होइन। अब हामी अर्को सेक्टर हेरौँ, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको क्लोजिङ छ 2135को लेभलमा क्लोजिङ भएको छ। बेरिस क्यान्डल फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ आज होइन। भोल्युम हिजोको भन्दा पनि बढी छ, 20 डेज एभरेजभन्दा माथि नै कारोबार भएको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। बेरिस क्यान्डल फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ होइन। पुरै डेभलपमेन्ट ब्याङ्क सेक्टर जुन हाई लेभल 2176को लेभलसम्म पुगेको थियो, त्यसपछि सेलिङ प्रेसर जेनेरेट भयो त्यो लेभलबाट र सिधै लगभग लोमा नै क्लोज गराएको छ, लोभन्दा थोरै माथि चाहिँ क्लोज भएको छ होइन। भिएफ लेभलभन्दा तल नै क्लोज भएको छ, त्यो हिसाबले चाहिँ हल्का बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ। र अहिलेको लागि डेभलपमेन्ट ब्याङ्क सेक्टरको लागि चाहिँ सपोर्ट भनेको यो नै लेभल हो होइन। हिजो यो सपोर्ट रेजिस्टेन्स लेभल ब्रेक गरेको थियो, अब आजको लागि अहिलेको लागि अब हाम्रो सपोर्ट भयो यो लेभल 2115को लेभल चाहिँ अहिलेको लागि हाम्रो सपोर्ट छ। यो सपोर्ट यो 2115को लेभललाई चाहिँ सपोर्ट कतिको सपोर्ट लेभल मेन्टेन गर्न सक्छ सक्दैन डेभलपमेन्ट ब्याङ्क सेक्टरले, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन। सेलिङ प्रेसर चाहिँ छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि, जुन र आरएसआईको लेभल कति 69 छ होइन, 70 भन्दा जस्ट तल छ। 70को लेभल भनौँ, 70को लेभलमा चाहिँ सपोर्ट लिएको छ। अब यो लेभललाई चाहिँ सपोर्टको रूपमा लिन्छ कि लिँदैन डेभलपमेन्ट ब्याङ्क सेक्टरले, त्यो हेर्नुपर्छ हामीले। अब हामी अर्को सेक्टर हेरौँ, फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि फाइनेन्स सेक्टरको क्लोजिङ छ 860.43मा क्लोजिङ भएको छ। भोल्युम पनि राम्रै छ, 20 डेज एभरेजभन्दा माथि नै छ, हिजोको भन्दा नि माथि नै थोरै माथि कारोबार भएको छ फाइनेन्स सेक्टरमा होइन। बेरिस क्यान्डल फर्म भएको छ आज, ग्याप अप ओपनिङ नै भएको हो र हिजोको भिएफ लेभललाई चाहिँ मेन्टेन गरेको छ आजको क्यान्डलले होइन। सेलिङ प्रेसर चाहिँ छ, तर अहिलेको लागि जुन यो स्विङ लास्ट स्विङको हाई लेभल भन्दा माथि ओपनिङ भएको थियो, त्यसपछि त्यो हाई लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ फाइनेन्स सेक्टरले। 870को लेभल चाहिँ यो लेभल 870को लेभलमा लास्ट स्विङमा चाहिँ हाई त्यति बनाएको थियो। अब योपल्ट पनि यो 870को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ फाइनेन्स सेक्टरले। त्यही अनुसारले त्यो लेभलबाट तल आएर फाइनेन्स सेक्टर क्लोज भएको छ होइन, हिजोको भिएफ लेभललाई मेन्टेन गरेर। र आरएसआईको लेभल कति 74को लेभल छ, बुलिस जोनमै छ होइन। अब अहिलेको लागि फाइनेन्स सेक्टरको सपोर्ट लेभल भनेको यो 5 डेज इएमए नै हो अहिलेको लागि इमिडिएट सपोर्ट लेभल होइन। 5 डेज इएमए 852को लेभल छ। अब त्योभन्दा फर्दर डाउन हुन थाल्यो भने चाहिँ जुन यो सपोर्ट 840को लेभल चाहिँ सपोर्टको रूपमा चाहिँ लिन सक्छ फाइनेन्स सेक्टरले। अब हामी अर्को सेक्टर हेरौँ, life insurance sector. Life insurance सेक्टरमा कस्तो छ त भन्दा पिक्चर भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 9719.31मा क्लोजिङ भएको छ होइन। लाइफ इन्सुरेन्स सेक्टरको लागि रेजिस्टेन्स लेभल जुन 9920को लेभल थियो, यो रेजिस्टेन्स लेभललाई चाहिँ रेस्पेक्ट गरेको छ। यसलाई रेजिस्टेन्स मानेर सिधै तल क्लोजिङ भएको छ। त्यही रेजिस्टेन्स लेभलमै गएर ओपनिङ चाहिँ भएको हो, त्यसपछि सेलिङ प्रेसर त्यहाँबाट जेनेरेट भयो होइन र सिधै लोमै लगभग लोमा नै आएर क्लोजिङ दिएको छ लाइफ इन्सुरेन्स सेक्टरले। हिजोको क्लोजिङको लेभल वरिपरि नै आजको क्लोजिङ भएको छ लाइफ इन्सुरेन्स सेक्टरमा र यो 9920को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ लाइफ इन्सुरेन्स सेक्टरले होइन। अब फर्दर ट्रेडिङ डेजमा यो लेभललाई कसरी रेस्पेक्ट गर्छ हेर्नुपर्ने हुन्छ लाइफ इन्सुरेन्स सेक्टरमा होइन। अब भोल्युम पनि खासै छैन लाइफ इन्सुरेन्स सेक्टरमा, 20 डेज एभरेज भन्दा नि तल नै छ होइन। त्यति साह्रो बुलिसनेस चाहिँ देखिएको छैन लाइफ इन्सुरेन्स सेक्टरमा। गोल्डन क्रसओभर चाहिँ भएको हो लाइफ इन्सुरेन्स सेक्टरमा होइन। र अब हामी अर्को सेक्टर हेरौँ, non life insurance sector. Non life insurance सेक्टरको picture कस्तो छ त भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरमा हेरौँ है। नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 8080.81मा क्लोजिङ भएको छ होइन। बुलिस क्यान्डल नै फर्म भएको छ नन लाइफ इन्सुरेन्स सेक्टरमा। नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बिस्तारै अपवर्ड मुभ लिइरहेको छ नन लाइफ इन्सुरेन्स सेक्टरले। भोल्युम पनि बिस्तारै बिस्तारै बढी नै रहेको छ, तर 20 डेज एभरेजभन्दा माथि चाहिँ कारोबार चाहिँ भएको छैन, तर भोल्युम चाहिँ केही दिनदेखि बढ्दै थोरै थोरै बढ्दै नै गइरहेको छ होइन। गोल्डन क्रसओभर नै छ अहिले। र नन लाइफ इन्सुरेन्स सेक्टरमा जुन आज क्यान्डलमा चाहिँ कन्फ्युजिङ क्यान्डल छ यो, किनभने सेलिङ प्रेसर पनि छ, बाइङ प्रेसर पनि देखिएको छ होइन। रेन्जको बिचमा क्लोजिङ भएको छ र जुन लास्ट स्विङको हाईलाई चाहिँ त्यसले हाईलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ दिन चाहिँ सकेन, त्यो लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ आज क्लोजिङ भएको छ होइन। जुन 8080को लेभल रेजिस्टेन्सको रूपमा लास्ट क्लोजिङ यो 8080कै लेभल हो होइन। ओपनिङ भन्दाखेरि हाई लास्ट स्विङमा हाई चाहिँ 8142मा बनाएको थियो, क्लोजिङ ओपनिङ 8084को लेभल भनौँ 8080को लेभल हाराहारीमै रेजिस्टेन्सको लेभल थियो, त्यसलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ क्लोजिङ दिएको छ नन लाइफ इन्सुरेन्स सेक्टरले। अब यसलाई चाहिँ ब्रेक गर्न सक्छ सक्दैन हेर्नुपर्ने हुन्छ। भोल्युम पनि खासै अहिले जेनेरेट चाहिँ भएको छैन होइन। आरएसआईको लेभल पनि अपवर्ड मुभ नै देखाएको छ, आरएसआईको लेभल माथि बढ्दै नै छ, 63को लेभल पुगिसक्यो, बुलिस जोनमै छ आरएसआईको लेभल पनि नन लाइफ इन्सुरेन्स सेक्टरमा होइन। नन लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ फर्दर माथि जान सक्ने चाहिँ चान्स चाहिँ छ, भोल्युम बढ्दै पनि छ, ग्रिन क्यान्डल पनि फर्म हुँदै नै छ होइन। अब हामी अर्को सेक्टर हेरौँ, micro finance sector.
माइक्रो फाइनेन्स सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरको क्लोजिङ छ कति, 2573.89 मा क्लोजिङ भएको छ। Micro finance sector bullish candle नै फर्म भएको छ। माइक्रो फाइनेन्स सेक्टरमा गोल्डन क्रसओभर देखिएको छ मजाले होइन। भोल्युम पनि ह्वात्तै बढेको छ। 20 डेज एभरेजभन्दा माथि कारोबार भएको छँदैछ, प्लस हिजोको भन्दा कारोबार धेरै नै भएको छ माइक्रो फाइनेन्स सेक्टरमा होइन। त्यही अनुसारले जुन बुलिस क्यान्डल फर्म भएको छ त्यसलाई भोल्युमले चाहिँ सपोर्ट गरेको छ। आरएसए को लेभल पनि बढ्दै नै छ, बढी नै रहेको छ, 63को लेभल पुगिसक्यो होइन, बुलिस जोनमा पुगिसकेको छ आरएसए को लेभल पनि। भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ फर्दर माथि जान सक्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ माइक्रो फाइनेन्स सेक्टरमा अहिले। गोल्डन क्रसओभर पनि भएको छ, भिएफ लेभलभन्दा माथि नै क्लोजिङ गरेको छ होइन। भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ भोल्युम बढेको हिसाबले र बुलिस क्यान्डल फर्म भएको हिसाबले चाहिँ फर्दर माथि जान सक्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ माइक्रो फाइनेन्स सेक्टरमा। अब हामी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा के छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरको क्लोजिङ 3043.78 मा भएको छ होइन। बेरिस क्यान्डल फर्म भएको छ, जुन सेलिङ प्रेसर देखिएको छ आज मजाले, जुन हाई लेभल 3078को लेभलमा पुगेको थियो, त्यसपछि त्यहाँ त्यो लेभलबाट सेलिङ प्रेसर देखेर क्लोजिङ भयो, 3043मा क्लोजिङ भयो। थोरै तल चाहिँ विक छ, बाइङ प्रेसर चाहिँ थोरै छ होइन, तर सेलिङ प्रेसर चाहिँ छ। तर र अर्को कुरा भोल्युम चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा केही समयदेखि भोल्युम चाहिँ खासै देखिएको छैन होइन, 10 डेज एभरेजभन्दा तल नै कारोबार भइरहेको छ। आरएसए को लेभल पनि डाउन छ, 50को लेभलमा पुगिसक्यो, अब 50 सपोर्ट लेभलमै पुगिसकेको छ। अब यसलाई यो लेभल, यो जुन यो प्राइस लेभल 3043को लेभललाई चाहिँ सपोर्टको रूपमा लिनुपर्ने हो। अब कतिको सपोर्टको रूपमा लिन्छ त्यो हेर्नुपर्ने हुन्छ होइन। र अहिलेको लागि म्यानुफ्याक्चरिङ सेक्टरको लागि चाहिँ यो रेजिस्टेन्सको लेभल भनेको 3100को लेभल नै हो। 3100को लेभललाई चाहिँ 3100को लेभललाई विथ भोल्युम ब्रेक गर्छ गर्दैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। यदि विथ भोल्युम ब्रेक गर्यो 3100को लेभललाई गऱ्यो, विथ भोल्युम ब्रेक गर्यो भने चाहिँ हामी पोजिसनको लागि चाहिँ हामी चाहिँ विचार गर्न सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा। तर अहिलेको लागि चाहिँ कुनै बुलिसनेस चाहिँ देखिएको छैन म्यानुफ्याक्चरिङ सेक्टरमा, इन्डिसिजन मोडमै छ, एउटा रेन्जमा मुभ भइरहेको छ म्यानुफ्याक्चरिङ सेक्टर होइन। र अर्को हामी हेरौँ हाइड्रो सेक्टर। हाइड्रो सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि हाइड्रो पावर सेक्टरको हाइड्रो पावरमा कस्तो पिक्चर, हाइड्रो पावर सेक्टरको क्लोजिङ छ 1389.93मा क्लोजिङ भएको छैन। क्यान्डल बियर जुन इन्डिसिजन मोडमै छ हाइड्रो सेक्टर होइन, कुनै आजको क्यान्डल हेर्दाखेरि कुनै डिरेक्सन लिइरहेको छैन हाइड्रो पावर सेक्टरले। त्यही लेभलमा 1389को लेभल हिजोभन्दा थोरै माथि चाहिँ क्लोजिङ भएको हो, तर बाइङ प्रेसर पनि थोरै बाइङ प्रेसर चाहिँ छ होइन, तर इन्डिसिजन मोडमै छ हाइड्रो सेक्टर, कुनै डिरेक्सन लिन सकिरहेको छैन। र अहिलेको लागि हाइड्रो पावर सेक्टरको लागि सपोर्ट लेभल भनेको 1375 नै हो। यो 1375को लेभललाई चाहिँ मेन्टेन चाहिँ गरिरहेको छ हाइड्रो पावर सेक्टरले। भोल्युम पनि खासै जेनेरेट चाहिँ भएको छैन हाइड्रो पावर सेक्टरमा होइन। अब ल केही दिनदेखि यो 4-5 ट्रेडिङ डेजदेखि नै 4-5वटा ट्रेडिङ डेदेखि नै जुन क्यान्डल फर्म भएको छ यो लेभल 1375को लेभललाई चाहिँ सपोर्टको लिएर चाहिँ ट्रेडिङ भइरहेको छ हाइड्रो पावर सेक्टरमा। अब यसलाई ब्रेक गरेर तल गयो भने फर्दर तल यो जुन 20 डेजको इएमएलाई सपोर्ट लिन सक्ला होइन। र अहिलेको लागि चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ इन्डिसिजन मोडमै छ, कुनै डिरेक्सन लिएको छैन। र अर्को पोजिटिभ पार्ट भनेको चाहिँ यो 1375को लेभललाई चाहिँ सपोर्ट चाहिँ लिइरहेको छ। यो लेभललाई सपोर्ट लिएर फर्दर माथि जाने सिग्नल देखियो भने चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ फर्दर माथि जान सक्ने चान्स छ। माथि रेजिस्टेन्स लेभल कति छ हाइड्रो पावरको भन्दाखेरि टार्गेट लेभल 1584को लेभल छ अहिले होइन, त्यो लेभलसम्म जान सक्ने चाहिँ सिग्नल चाहिँ छ हाइड्रो पावर सेक्टरमा। र अर्को हामी हेरौँ होटल सेक्टर। होटल सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि होटल सेक्टरको क्लोजिङ छ 1751.82मा क्लोजिङ भएको छ। बेरिस क्यान्डल नै फर्म भएको छ होइन। र होटल सेक्टर चाहिँ भोल्युम चाहिँ खासै देखिएको नै छैन होटल सेक्टरमा केही समयदेखि। यसमा होटल सेक्टर एउटा रेन्जमा यो 1730देखि 1800को एउटा रेन्जमा चाहिँ केही समयदेखि त्यही रेन्जमा चाहिँ मुभ नै भइरहेको छ, कुनै डिरेक्सन दिइरहेको छैन होटल सेक्टरमा होइन। भनेपछि होटल सेक्टर त्यति साह्रो बुलिसनेस चाहिँ देखिएको छैन। र आजको जुन बेरिस क्यान्डल फर्म भएको छ र आजको क्यान्डलले चाहिँ 20 डेज मुभिङ एभरेजलाई सपोर्ट लिएर थोरै माथि गएर चाहिँ क्लोजिङ भएको छ होइन। होटल सेक्टरमा चाहिँ त्यति साह्रो चाम चाहिँ देखिएको छैन। र आजको यो स्टडी हामी यति नै गर्छौँ। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, जसले गर्दाखेरि daily NEPSE chart plus sector chart study चाहिँ हजुरहरूबाट मिस नहोस्। Thank you.